उपचार खर्च नपाएर आमाले गरिन् छोरीको मृत्युपत्रमा हस्ताक्षर। दर्शकवृन्द, यो सुन्दा कसको आँखा रसाउँदैन, कसको आँखामा आँसु आउँदैन। मृत्यु शैयामा छटपटाइरहेकी, जीवन र मृत्युसँग लडिरहेकी छोरीको मृत्युपत्रमा हस्ताक्षर गर्ने ती गरिब विधवा आमाको बढीमालीका खबरले छापेको समाचार जस्ताको तस्तै पढ्न गइराखेको छु। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अत्याधिक सेयर गरेर ती सहयोगी मनकारी गरिब दुखीको जिउँदो भगवान हुनुहुन्छ उहाँसम्म पुगाउन सहयोग गरिदिनुहोला। बाजुरा जिल्ला बुढिनन्दा नगरपालिका वडा नम्बर 7 समालगाउँकी 6 वर्षीय समीक्षा कडाराको उपचार खर्च नभएपछि उनकी आमाले छोरीको मृत्यु पत्रमा मन्जुरी भएकी छन्। जिल्ला अस्पताल बाजुराको शैयामा छटपटाइरहेकी 6 वर्षीय बालिका समीक्षाकी आमाले उपचार गर्न आर्थिक अभाव भएको भन्दै मृत्यु पत्रमा हस्ताक्षर गरेकी हुन्। फोक्सो सम्बन्धी समस्या भएर जिल्ला अस्पतालमा उपचार गर्न आएकी भए पनि अस्पतालले रेफर गरेपछि जिल्ला बाहिर जान नसक्ने भएपछि जिल्ला अस्पताल बाजुराले बनाएको छोरीको मृत्युको भरपाई दायाँ बायाँ औँठा छाप सहित हस्ताक्षर गरेको समीक्षाकी आमा विष्णु कडाराले बताइन्। जिल्ला अस्पताल बाजुराले बालरोग तथा सुविधा सम्पन्न अस्पतालमा जान मन्जुरीनामा भरेको छ। आर्थिक अभावका कारण जान नसकिएको कडाराले बताइन्। जिल्ला अस्पताल बाजुराले जिल्लामा उपचार सम्भव छैन भनेर जिल्ला बाहिरका अस्पतालमा जान रेफर गरेको भए पनि उनीसँग गाडी भाडा लगायत उपचार गर्ने पैसा नहुँदा 3 दिनदेखि भौतारिरहेकी छन्। समीक्षा जिल्ला अस्पताल बाजुराको आकस्मिक वार्डमा मृत्युसँग लडिरहेकी छन्। समीक्षाकी आमाले छोरीलाई अङ्गालोमा राखेर रुँदै मसँग पैसा छैन, अब मरे पनि यसै अस्पतालमा मर्छ, कतै जाउँ भने पैसा छैन, जे हुन्छ यतै हुन्छ भनिन्। श्रीमान नन्दवीर कडाराको मृत्यु भइसकेको र छोराछोरी सानै छन्, घरमा कमाउने कोही पनि छैन, कसरी उपचार गर्नु, उनले रुँदै भनिन्। जिल्ला अस्पताल बाजुराले गर्ने सहयोग त सबै निशुल्क गरे, तर जिल्ला बाहिर कसरी उपचार गर्न जानु, छोरीलाई एक बोतल पानी किन्ने समेत पैसा नभएको उनले बताइन्। समीक्षाको फोक्सोमा एकाएक समस्या भएपछि उपचारका लागि जिल्ला अस्पताल ल्याएको उनकी आमा विष्णु कडाराले बताइन्। उपचारमा लाग्ने खर्च र गाडी भाडा समेत नहुँदा रेफर गरेको 3 दिनदेखि अस्पतालमै रहेको उनले बताइन्। बिरामी कडाराको पारिवारिक आर्थिक अवस्था कमजोर भई उपचारमा समस्या भएको समीक्षाकी आमाले बताइन्। गरिब भएकै कारण गाउँमा ऋण खोज्दा पनि कसैले पत्याउँदैनन्। रोजगारी छैन, छोराछोरीको पालन पोषण गर्नै मुस्किल हुन्छ, यत्रो पैसा कहाँबाट खोजेर उपचार गर्नु, उनकी आमाले बढीमालीका खबरलाई बताइन्। आफ्नो वडाका वडा अध्यक्षसँग हारगुहार गरे पनि केही वास्ता नगरेको उनी भन्छिन्। गरिब परिवारमा जन्मिएकै कारण अहिले उपचार गर्नलाई आर्थिक अभाव भएकै कारण मृत्यु पर्खेर बस्नुको विकल्प नभएको बिरामी समीक्षाकी आमाले बताइन्। जिल्ला अस्पताल बाजुराले बिरामीको मृत्यु भएपछि अस्पताल जवाफदेही नहुने गरी कागज समेत बनाइसकेको छ। उनले छोरीको मृत्युपत्रमा दायाँ बायाँ औँठा छाप लगाइसक्दा पनि अस्पतालबाट उपचारकै आशामा रहेकी छन्। उपचारका लागि कसैले सहयोग गरेमा बाँच्न सक्ने आशा उनीमा अझै छ। दर्शकवृन्द, यो थियो बढीमालीका खबरले छापेको समाचार। सम्पूर्ण सहयोगी मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नानीको उपचारको लागि सहयोग गरेर नानीको अकालमै मृत्यु हुनबाट बचाइदिन हार्दिक हार्दिक अनुरोध गर्दछु।